आज म तपाईहरूलाई हरियो काक्रोको अचार बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ काक्रो, तेल, कागती, दुईटा उसिनेको आलु, धनियाँ, तिल, रातो खुर्सानीको धुलो, नुन, बेसार, मेथी, रातो सुकेको खुर्सानी। आलु काटिसकेपछि आलुलाई पनि काक्रोसँगै अचार मोल्नको लागि राख्ने। अब एउटा प्यान तताएर त्यसमा तिललाई 3-4 मिनेटको लागि फ्राई गर्ने। तिललाई फ्राई गर्ने बेलामा केही पनि हाल्नु पर्दैन। फ्राई गर्ने बेलामा चलाउँदै फ्राई गर्नुपर्छ। अब काक्रो र आलु भएको कचौरामा हरियो धनियाँ, तिलको धुलो, नुन र रातो खुर्सानीको धुलो हाल्ने। त्यसपछि अचारमा तेल झान्नको लागि एउटा प्यानमा 2 चम्चा जति तेल तताउने। त्यसपछि हिट अफ गरेर तेलमा बेसार हाल्ने। अब यो तातो तेललाई काक्रो र आलुमाथि हाल्ने र राम्ररी मिक्स गर्ने।
तपाईहरुलाई यो भिडियो मन परे लाइक, सेयर र मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.